हेलो, गुड मर्निङ, नमस्ते। हामी थ्री हेरेर बसिरहनुभएका मेरा प्यारा सम्पूर्ण साथीभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म मेरो यो गाडीबाट भ्लग सुरुवात गर्दैछु है।
क्यामेरा खाइदिने यसरी।
सबै देखिँदो रहेछ, पछाडिको पनि देखिन्छ, सबै देखिन्छ। यो एङ्गलबाट एकदम बेस्ट लाग्यो क्या मलाई चाहिँ।
यो गाडीले के गर्यो यो?
पुरै कालिन्चोकको बाटो हो, डाँडामा चढ्या जस्तो छ। खालि बाइकको मात्र पछाडि लागेर होला, मैले गाडीको चाहिँ वास्ता गरिनँ कि जस्तो कता कता मनमा फिल भयो क्या। त्यही भएर म आज चाहिँ मेरो गाडीलाई चाहिँ सर्भिस गर्न जाँदैछु। अब बर्खामा पानीमा जहाँ पाए त्यहीँ हिँड्न सकिँदैन, त्यही भएर गाडी चढेर पनि त हिँड्नु पऱ्यो। म जहाँ पनि बाइक लिएर हिँड्न रुचाउँछु, तर मेरो गाडी पनि हिँड्न लायक चाहिँ छ है। कतिले चाहिँ के सोच्दा रहेछन् भने गाडी यो के भयो होला, बिग्रियो होला, अनि नचलाएको होला, बाइक मात्र चलाएर हिँड्ने होला भन्ने सोचेर छ। तर होइन, गाडी पनि चल्छ, हिँड्छु पनि गाडीमा पनि। गाडीको भिडियोहरू मात्र अपलोड नगरे मैले गाडी चलाइरहेको थिएँ, त्यो पनि बेला बेला सर्भिस गरिरहनुपर्छ, 6-6 महिनामा त सर्भिस गर्नै पर्छ गाडीहरू होइन, चलाए पनि नचलाए पनि। त्यही भएर म सर्भिसको भिडियो यहाँहरू समक्ष पेस गर्दैछु। बोरिङ नमानिकन हेरिदिनु होला है त। हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त, लाइक सेयर कमेन्ट गर्नु होला। अब मोटो भ्लग पनि चाँडै आउँदैछ। पानी परे परे गरे हुनाले मैले अलिकति जान अलिकति ढिलाइ गरे पनि हो होइन। लङ टुर चाहिँ गाडीमा जान्न, बाइकमै जान्छु, ठुलो बेनालीमा जान्छु। कस्तो हुँदो रहेछ हेरौँ। ल अब गाडी स्टार्ट गरौँ है, अनि लगाउँ है त। गाडी स्टार्ट भयो। ल घरबाट निस्किसकेँ। अब गाडीमा मलाई भ्लग बनाउने चाहिँ आउँदैन होइन, किनभने मेरो अटोमेटिक पऱ्यो होइन, गियर सिस्टमको पऱ्यो। र बाँकी अब ग्यारेजमा गएर भेटौँ है त।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do, baby? I'm feeling you, baby.
ल म फाइनल्ली ग्यारेज आइपुगेँ। मैले काम गर्ने गराउने ग्यारेज चाहिँ यहाँ छ है, यस्तो छ है। अब यहाँ चाहिँ एकदम राम्रोसँग, घर नजिकै हो, राम्रोसँग गरिदिनुहुन्छ, त्यही भएर लिएर आएको। मैले यो चाहिने सामानहरू चाहिँ काठमाडौँबाटै किनेर लिएर आएको थिएँ। Air filter, diesel filter, Mobil filter अनि मास्टर सिलिन्डर पनि लिएर आएको छु। अरू बुसहरू पनि के के छ हेरौँ, अरू पनि छ सामानहरू, फेर्नु परेमा फेरौँला होइन, कस्तो हुन्छ हेरौँ। ल अब काम सुरु गरौँ है त।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do, baby? I'm feeling you, baby. I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do, baby? I'm feeling you, baby. Baby. Dance, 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 dance. I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on
ल दिनभरि ग्यारेजको बास है, पुरै कालो पसिनै पसिना, पानी आए पनि गर्मी चाहिँ लाग्दो रहेछ मलाई चाहिँ होइन। कति बज्यो भने 6 बजिसकेछ। ओहो है, भोक पनि लाग्यो, पानीदेखि केही खाएको छैन होइन। ल अब म घरतिर लाग्छु।
बाँकी कुरा।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do, baby? I'm feeling you, baby, baby. Dance, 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 dance.
Welcome back. यो चाहिँ भोलिपल्ट हो। हिजो मैले सर्भिस गरेर लिएर आएको थिएँ होइन। सर्भिस गरेर भिडियो त हेर्नुभयो होला होइन। अब अहिले चाहिँ म रफमा छु है। यो किनभने गर्मी पनि चलिरहेछ, यो गाडीको काम गर्दाखेरि झन् पसिना पसिना हुन्छ है। म गाडीमा किन छु र के देखाउन खोज्दैछु भने नि, जस्तै गाडीमा मैले भ्लग गर्दाखेरि चाहिँ मैले अब क्यामेरा समातेर एक हातले गाडी चलाएर सकिनँ क्या। त्यही भएर मैले चाहिँ दुई तिनवटा क्यामेरा छ, दुई तिनवटा माउन्ट एडजस्ट गरेर अनि मजाले भिडियो खिचौँ, कस्तो देखिँदो रहेछ गाडीमा पनि टुर गर्दाखेरि भनेर होइन। अब गाडी लङ टुरको लागि त मैले रेडी गर्दैछु, लगभग रेडी भइसक्यो। अब हल्का फुल्का मात्र वायरहरू, हाम्रो चारीले वायर काट्दैछ, त्यो वायरहरू जोड्न मात्र बाँकी छ होइन। त्यही भएर अब यो माउन्टहरू चाहिँ कस्तो कस्तो मगाएको छु भने हेर्नुहोस् त यहाँ। मैले माउन्टहरू चाहिँ जस्तै यो 360 को लागि पनि मगाएको छु, यो एक्सन क्यामेराको लागि पनि मगाएको छु होइन। के मगाएको छु भने पकेट 3 को लागि चाहिँ यो मगाएको छु है। यो एकदम राम्रो छ। यो चट्ट लाएर यहाँ माउन्ट गऱ्यो है, यहाँ माउन्ट गऱ्यो अनि पकेट 3 यहाँ राख्यो, यहाँबाट खिच्न मिल्छ। कसरी खिच्छ पकेट 3ले त्यो पनि म अहिले देखाउँछु होइन। अनि अरू पनि मगाएको छु है, एक्सन क्यामेराको लागि यो मगाएको छु है मैले। यो माउन्ट पनि छुट्टै नै मगाएको है। यो टाँसिन्छ कि टाँसिँदैन हेरौँ है त। टाँसिन्छ, कतिको बलियो हुन्छ हेरौँ है त। आहा, सुरुमै टाँसिँदो रहेछ। यहाँनिर राखेपछि ठिक्क हुन्छ, किनभने बाहिरबाट पनि देखिँदैन होइन। यहाँनिर राख्दाखेरि बाहिरबाट, किनभने यो ऊ छ, स्टिकर छ यहाँ। मलाई पनि यहाँबाट भ्यू पनि छेकिँदैन होला। अब हेरौँ न यो राखेर हुन्छ कि हुँदैन। यो चाहिँ यसरी राख्नु पऱ्यो नि त। यतिको भए त हुन्छ नि। अब यो यतिको भएपछि यसले रेकर्ड गर्छ कि गर्दैन त? अब कस्तो रेकर्ड गर्छ, भ्यू कस्तो देखाउँछ हेरौँ है त। वाउ, ल दामी। भनेपछि यहाँबाट त मजाको देखिँदो रहेछ त। ल क्या दामी देखिँदो रहेछ। पल्लो सिट सहित मजाले देखिँदो रहेछ, पछाडिको सिट पनि मजाले देखिँदो रहेछ। यताउता केही एडजस्ट गर्नु परेन मैले। यो माउन्ट चाहिँ ठिकै लाग्यो, तर अडिन चाहिँ अडिन्छ कि अडिँदैन भन्ने मात्र हो। यसले वेट धान्छ कि धान्दैन ड्राइभिङ गर्दाखेरि। अहिलेको लागि त एकदम बवाल छ है। अहिले चाहिँ यो एक्सन 5 प्रोको फुटेज पनि हेर्दै हुनुहुन्छ तपाईँ, दुवै पकेट 3 को पनि हेरिरहनु भएको छ, एक्सन 5 प्रोको पनि हेरिरहनु भएको छ। अब हेरौँ, अब यो त एकदम बेस्ट भयो एङ्गल मेरो विचारमा चाहिँ, किनभने कुरा गर्दै गर्दै यहाँ नहेरिकन पनि चलाउँदाखेरि पनि यहाँबाट फेस टु फेस चाहिँ कुरा भइराख्ने भयो होइन। माइक यहीँ राखे पनि भयो, यहाँ राखे पनि भयो होइन। अब भनेपछि अब म पकेट 3 को लागि माउन्टिङ गर्छु है त। यो त भयो एक्सन 5 प्रोको लागि होइन, यो भ्यूबाट होइन। अब यहाँबाट चाहिँ म सेन्टरमा राख्छु एउटा चाहिँ, यहाँ चाहिँ पकेट 3 राख्छु। यहाँ चाहिँ यो चाहिँ इन्स्टा 360 को लागि भनेर राखेँ, तर यसले छेक्ने भयो। यो चाहिँ अब कामै नगर्ने भयो। यो पहिला पुरानै माउन्ट हो यो होइन, पहिला राखेको थिएँ। अनि यो पनि पहिला राखेको माउन्ट हो, यो पनि पहिला राखेँ। अब त्यसमै यो मैले एक्सटेन्सन लिएर आएको थिएँ होइन माउन्ट, अनि त्यसमा अब यो एड गरौँ अनि कस्तो हुँदो रहेछ है त। यो राखेर हेरौँ पकेट 3 को लागि होइन। यो चाहिँ हल्लिन्छ, यहाँनिर एउटा केही सपोर्ट केही राख्नुपर्छ होला होइन, जति टाइट गरे नि हल्लिने रहेछ। अब यो राखेर हेरौँ न होइन।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you.
मैले गाडीको सेन्टरमा राखेको छु होइन। यो चाहिँ यता आएर खिचिरह्यो भने चाहिँ ठ्याक्क अहिले चाहिँ यो एङ्गल चाहिँ कस्तो छ भने एकजनालाई मात्र फोकस गरिरहेको छ, जसले ड्राइभिङ गरिरहेको छ त्यसलाई मात्र फोकस गरिरहेको छ। अब यसलाई सेन्टरमा राख्यो भने दुवैजनालाई देखिन्छ है यसरी। आहा, सबै देखिँदो रहेछ, पछाडिको पनि देखिन्छ, सबै देखिन्छ। यो एङ्गलबाट एकदम बेस्ट लाग्यो क्या मलाई चाहिँ। अब भनेपछि अब यसलाई अगाडि देखाउनु पऱ्यो भने पनि ठ्याक्क अगाडि पनि प्रष्ट देखिन्छ, ड्राइभिङ गरिरहेको पनि देखिन्छ होइन, सबै देखिन्छ। भनिसकेपछि यो त बेस्ट माउन्ट जस्तो लाग्यो क्या, एकदम पर्फेक्ट ठाउँमा राखे जस्तो लाग्यो होइन। अब यति भएपछि त हाम्रो फुटेज दामी आइहाल्छ नि होइन गाडीमा। अब यति कुरा गर्दै हिँड्दै गर्दाखेरि के भयो र होइन। अब अर्को एउटा कुरा चाहिँ के छ भने ब्याक क्यामेरा चाहिँ हाम्रो चार्लीले खाइदिएछ होइन। हिजो अस्ति तारमा त काटेको थियो, हिजो त ब्याक क्यामेरै खाइदिएछ। खै के बास्ना आएछ के आएछ, टुक्रा टुक्रा छ। म अहिले त्यो देखाउँछु, यहीँ हेर्नुहोस् त। यो
यो कसले खाएको? यो कसले खाएको? यो कसले खाएको? यो कसले? कसले यो? रोजी, यो कसले भन त? यो कसले? यो कसले? यो? यो कसले? यो कसले खाएको यो? यसले सब यसरी खाने, क्यामेरा खाइदिने यसरी पाइ गरौँ। हेर्नु नयाँ रे उता फर्के कि।
अब जे गरे पनि गाडी चाहिँ अब लङ टुरको लागि एकदम पर्फेक्ट बनाएर राख्छु। कि त बाइकमा निस्किन्छु कि त गाडीमा निस्किन्छु। अब हेर्दै जाउँ पालै पालो, कि गाडीमा पनि जान सक्छु बाइकमा पनि जान सक्छु। लङ टुर चाहिँ बाइकमै जान्छु। यो अब अलि नजिक नजिकको टुरमा चाहिँ गाडी लिएर पनि जान्छु। बर्खा छ, आनन्दले गाडी लिएर घुमाउला। जे जस्तो भए पनि मोटो भ्लग चाहिँ आउँछ है त, हेर्दै गर्नुहोस्। अब म रेडी भएर निस्किन्छु है त। ल म रेडी भएँ। धेरै रेडी चाहिँ भएको छैन है। म चाहिँ बनेपासम्म मात्र जान्छु। यो ट्रायल क्यामेराको ट्रायल हेर्नलाई बनेपा बजारसम्म मात्र जान्छु। एक कप कफी पिउँछु अनि फर्किन्छु होइन। अनि मैले एउटा स्टिकर पनि बनाउनु दिएको थिएँ, बनेको बनेन त्यो पनि हेर्न जान्छु। यसको हावा चेक पनि गर्नु पर्यो है। ल अब गाडी स्टार्ट गरौँ अनि जाउँ है त। हिट सिस्टमको गाडी हो, आज मैले स्टार्ट गरेको छैन। अब एकछिन हिट दिएर गाडी स्टार्ट गर्नुपर्ने हुन्छ। पसिनै पसिना भइसक्यो। गाडी स्टार्ट नभएसम्म एसी चाहिँ खोलिँदैन। यो चाहिँ मेरो पावरकै चस्मा हो है। यो अलि बढी घाम लागेको बेलामा चाहिँ यो लाउनै पर्ने हुन्छ, नत्र मैले केही पनि देख्दिनँ, बाटै देख्दिनँ, लाउनु त परिहाल्यो, बाध्यता छ यो है। ल गाडी पनि कोल्ड स्टार्ट पनि भइसक्यो, अब लागौँ है त। भ्लग बनाउने भइसकेपछि तपाईँको म्युजिक चाहिँ बजाएर हिँड्न चाहिँ अलिकति गाह्रो। ल अब बाटो पनि हेरौँ न होइन। अर्को क्यामेराले बाटो खिचिरहेछ, एक्सन क्यामेराले चाहिँ तपाईँको मलाई खिचिरहेछ। कसो? ल ओहो, एसी खोलेन भने त पसिनै पसिना पो हुन्छ त हो। यहाँ चाहिँ हाम्रो रविन्द्र सरको आमा बित्नुभएको आज 12औँ दिन, त्यही भएर हो यो ट्रिपल। यहाँनिरको बाटो चाहिँ हाम्रो उयो घरको भाइ आनन्द भाइले धेरै रिपोर्ट गर्दाखेरि पनि, धेरै रिक्वेस्ट गर्दाखेरि पनि नबने बाटो यो।
माध्यमिक विद्यालय, आँखा अस्पताल लगायत हजारौं विद्यार्थी तथा सेवाग्राही लगायत सर्वसाधारणले प्रयोग गर्ने बाटोको हालत।
अहिले त पानी परेको छैन, केही छैन, सुक्खा छ, केही चिप्लिँदैन। नत्र त पानी पऱ्यो भने त यहाँ स्कुल गाडीहरू त उक्लिनै नसकिने। यो चाहिँ टेस्टिङ भिडियो है। यो माउन्ट, नयाँ माउन्ट लिएर राखेपछि कस्तो देखिन्छ रहेछ त भनेर टेस्टिङ गरे मात्र हो यो होइन। यो यदि राम्रो देख्यो भने चाहिँ म तपाईँको अलिकति लामो टुर एउटा जाने विचारमा गरेको छु। यो हाम्रो चाँडो बाटो, पहिला यहाँ त्रिभुवनको शालिग थियो, बहुदल आउने बेलामा सबै भत्काइदिएका, माओवादी कालमा नि होइन क्या अरे, बहुदल आउने बेलामा आधी भत्काएको, जनयुद्ध भनेर 62-63 आन्दोलनमा आधी भत्काएको। गाडी यतै राख्छु। ल अब म यहाँ एक कप कफी खाएर अलिकति यहाँको सपिङ गरेर अनि फर्किन्छु। अफ रोड अन रोड सबै चलाएर यो क्यामेराको माउन्टहरू चाहिँ कतिको बलियो हुँदो रहेछ भनेर र एङ्गलहरू कतिको राम्रो हुँदो रहेछ भनेर चेक गरेर यहाँ आइपुगेँ, हेरिहाल्नुभयो होला होइन। ल अब म चाहिँ यो कफी खाएर, चिसो चिसो कफी खाएर, यो कफी होइन खास भन्यो भने आइस मोका हो। ल अब सिधै भेटौँ बाटोमा। ल कफी खाएर म निस्केँ, अब चाहिँ गाडी वास गर्न जान्छु है त। अब गाडी वास गर्नुभन्दा पहिला यताबाट गएर टायर प्रेसर एकचोटि हेर्नु पऱ्यो। सबैमा 35 हाल्नु है। ल हावा पनि ठिक रहेछ त। यो गाडीले के गर्यो यो? यहीँ जाम भयो चोकमै यस्तो।
अब यहाँ स्टिकर लिन चाहिँ यतापट्टि छ। बन्या चाहिँ छ कि छैन थाहा छैन, लिन चाहिँ आइयो। पसल बन्द हो कि क्या, खाजा समय रे। अब हेरौँ, फोन गरी हेरौँ। हजुर सर, के छ हालखबर? हाम्रो तयार भयो कि भएन भनेर बुझ्न खोजेँ मैले। अब एक दुई दिनमा निस्क्यौँ कि भनेर हो। ए हस् हस् ल हस्। ए हुन्छ हुन्छ ल हस् हस् हस्। ल खाजा समयमा आइएछ, त्यहाँमाथि तयार पनि भएको छैन अरे। ल भोलि आउँला।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you.
यो बाटोमा चाहिँ म धेरै पछि आएँ। यो हाम्रो बुटवलकै तल्लो भेग रातमाटे राम मन्दिर, हाम्रो गुरुबाहरूको घर, सबै यहाँ गुरु गुरु बस्ने ठाउँ। 4 बजे छ, वासिङ गरेर चिटिक्क पार्दाखेरि 6 बज्ने भयो। यो चाहिँ पुरै अफरोड भइरहेछ है, कस्तो ओहो, पुरै कालिन्चोकको बाटो हो, डाँडामा चढे जस्तो छ। पहिला म 10-12 वर्ष अगाडि नै कालिन्चोक यो गाडी लिएर गएको थिएँ है। त्यतिखेर चाहिँ पुरै बाटो यस्तो खतम थियो कालिन्चोकको। यतिको बाटोमा टिकेपछि त यो माउन्टहरू बलियो हुन्छ होला जस्तो लाग्यो मलाई।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me.
ल लिगमा पनि राख्यो, अब वासिङ है त।
पछाडि पर्खाइ र म्याटहरू चाहिँ के गर्ने?
पछाडिको म्याट त झिक्नै पर्दैन, के पनि छैन, केही नगरे नि हुन्छ। यो अगाडिको दुइटा चाहिँ अलिअलि सफा गरौँ होइन। अनि के को कहाँको उकिया हो यो? अरू त सिटहरू पनि सफाइ छ, सबै सफा छ। अब यहाँ पुरा भाइले राम्रोसँग डिजेल वास गर्छ है। अब हेरौँ न, टिलिक्क टल्काउन। अहिले चाहिँ यस्तो फोहोर छ। हाम्रो एउटै ठाउँको भाइ, ल कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है डिजेल वासको लागि। यो एकदम हेभी छ। अब बिफोर वासिङ चाहिँ यस्तो छ है फोहोर। ल पुरै दागै दाग। यो चाहिँ डिजेल वासको लागि डिजेल होइन त, पोख्नु भएन नि त। बास्नै अजीबको आउँछ के, क्या क्लियर भइहाल्छ।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do, baby? I'm feeling you, baby, baby. Dance, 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 dance. I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you.
ल डिजेलले हानिसकेपछि कस्तो क्लियर हुन्छ ल, आहा कति सफा क्लिन हुन्छ क्या। त्यही भएर मैले डिजेल वास डिजेल वास भनेर। गाडी त टिलिक्क टल्किहाल्यो नि त, आहा। ल यो मेसिनको साउन्डले साउन्ड चाहिँ राम्रो सुनेको छैन होला। अब वासिङ सिद्धियो, अब सिधै भेटौँ गाडीमा है त। ल, म चाहिँ अहिले लागेँ, यहाँ हिलोबाट छलेर जान्छु। ल टिलिक्क। ल गाडी धुँदा धुँदै रात पनि पर्न लाग्यो है। अब लाइट पनि त्यति राम्रो आउँदैन। अहिलेलाई चाहिँ म यो आजको भिडियोबाट बिदा चाहन्छु। यहाँसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि राम्रो लागेमा लाइक गर्न नभुल्नुहोला, सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। हल्का मोटिभेसन हुन्छ क्या। ल अब म लाग्छु यहाँबाट है त। ल बाई बाई।